भने त मै रहेछु होइन, अगाडि हाम्रो सोभिजी हुनुहुन्छ।
अडियन्सहरूले नै बरु एक्सन स्टार होइन सुशील कलाकार भन्दै पुग्छ।
यो माया प्रेममा छु म चाहिँ होइन, परेको खण्डमा जस्तो पनि गर्नुपर्ने हुन्छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
सुन्नमा नमस्कार। अब अगाडि अग्रज भने त मै रहेछु होइन, अगाडि हाम्रो सोभिजी हुनुहुन्छ, त्यसै गरी जयकृष्ण भाइ पहिला धेरै काम गरियो, असाध्यै सुखद अनुभव छ। त्यसै गरिकन हाम्रो चाहिँ शिव ढकाल दाई, उहाँसँग मैले धेरै पछाडि काम गर्न पाएँ। अनि मलाई विशेष भन्नु मन लागेको कुरा चाहिँ के छ भने हाम्रो प्रड्युसरज्यू जो चाहिँ एउटा किसान हुनुहुन्थ्यो होइन, उहाँले हाम्रो चलचित्र क्षेत्रलाई माया गरेर यो क्षेत्रमा प्रवेश गर्नुभयो अनि यति उत्साहका साथ उहाँले यो चलचित्र बनाउनु भएको छ। मेन त प्रड्युसरले रिक्वायरमेन्टहरू दिन सकेन भने चलचित्र राम्रो बन्दैन होइन। उहाँले भनेको जस्तो त्यो दीपक भाइले प्रोभाइड गर्नुभएको छ, त्यो ठुलो कुरा हो। उहाँलाई welcome र शुभकामना दिन चाहन्छु।
Thank you, thank you,
मजा चाहिँ आयो। Action film रुचाउने मान्छे नै हो म, होइन? तर मलाई अहिलेको टाइममा चाहिँ कलाकारहरूमा चाहिँ एउटा लोभ लागिरहेको छ कि के को लोभ हो मलाई थाहा छैन।
thank you very much.
यो एक्सन स्टारको नाम जुन राख्ने प्रवृत्ति छ नि, कलाकारहरूले किन राखिएको छ, तपाईँले टिमसँग सोध्नुपर्ने हो कि के हो, होइन?
हजुर
त्यो चाहिँ अलिकति मलाई जिज्ञासा लागिरहेको छ है, किनभने कामप्रति देखाएर दर्शकहरूले तपाईँलाई दिने नाम फिल्मकर्मीहरूले आफैले आफैलाई किन दिइरहनु भएको छ, त्यो चाहिँ सुन्न चाहन्छु।
हजुर, मलाई नि खासमा यो ट्यागको लोभ त केही पनि होइन, मैले भनेको पनि हो यो ट्याग नहालौँ भनेर। खासमा इभन आउटलमा नि मैले भनेको हो, तर उहाँहरूले सायद पोटेन्सियल देखेर दिनुभएको होला। मलाई चाहिँ अडियन्सहरूले नै बरु एक्सन स्टार होइन सुशील कलाकार भन्दै पुग्छ। अब त्यो चाहिँ हाम्रो फिल्म मेकरहरूले नै मलाई दिनुहुन्छ, त्यसमा त अब म के भन्ने केही पनि छैन। अब नेक्स्ट फिल्म प्रोजेक्टमा नराख्दा नै हुन्छ भन्छु म चाहिँ।
र अञ्जनाजी,
हजुर।
विशेष गरी अहिलेको टाइममा हुन्छ नि, देशमा पनि एक हिसाबले हुन्छ नि जनता र सुरक्षाकर्मी बिचको एउटा हुन्छ नि वार थियो नि जुन, होइन? तपाईँ अहिले सुरक्षाकर्मीको भूमिकामा तपाईँ जसरी देखिनुभयो, तपाईँ रियल लाइफमा सुरक्षाकर्मी भएको भए दर्शक हुन्छ नि पब्लिकले तपाईँलाई चाहिँ कस्तो सुरक्षाकर्मीको रूपमा देख्थ्यो होला जस्तो लाग्छ?
यो चलचित्रमा निभाएको पात्रको रूपमा कुरा गर्ने हो भने चाहिँ म एकदमै इमान्दार प्रहरीको आफूले पात्र निभाएको छु होइन। सो अडियन्सले चाहिँ यो पात्र मन पराउनुहुन्छ जस्तो लाग्छ पात्रको हिसाबले कुरा गर्ने हो भने चाहिँ। अनि यसो म सोचिरहेको थिएँ अनि आफूलाई त्यहाँ देख्दाखेरि यो प्रोटेस्ट पछाडि यो फिल्म भएको भए म कसरी एक्ट गर्थेँ होला भइरहेको थियो मलाई आफैलाई नै। सो चलचित्रमा चाहिँ म एकदमै इमान्दार प्रहरीको भूमिका चाहिँ निभाएको छु।
करिश्माजीलाई पनि सोध्न मन लाग्यो मलाई, होइन? हामीले तपाईँलाई जहिले देख्दाखेरि हुन्छ नि जुन रोमान्टिक मुभिजहरू गरेको बढी देख्यौँ, होइन? कहिले करिश्मा मानन्धरलाई चाहिँ एक्सन गर्ने इच्छा जाग्यो कि जागेन?
अब हाम्रो एरामा त्यो एक्सन त हुन्थ्यो, तर नायकहरूले बढी गर्नुहुन्थ्यो, नायिकाहरू कम कम नै एक्सनहरू गर्नुहुन्थ्यो, एक दुईवटामा गरेकै हो। यो चलचित्रमा म एक्सनमा छैन, यो माया प्रेममा छु म चाहिँ होइन। अघि अञ्जनाको भने जस्तै पुलिसको भूमिकामा जुन एउटा दोधार हुन्छ नि, त्यो उसको भूमिका छ यसमा। जस्तो मेरो त्यस्तै आमाको भूमिका गरेको छु मैले र माया प्रेमको रोल छ मेरो।
कहिले भए पनि एक्सन गर्न चाहिँ इच्छा छ कि छैन तपाईँलाई?
अब त्यो कलाकार हो होइन, एक्सन मात्रै होइन, अब परेको खण्डमा जस्तो पनि गर्नुपर्ने हुन्छ।
नमस्ते सबैजनालाई। आज हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, त्यसको लागि तपाईँहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद। अनि आज छठ पर्व, सबैजनालाई छठ पर्वको शुभकामना। अनि र यो चलचित्र परिवर्तनको आज टिजर रिलिज इभेन्ट, म पनि आफै नै कस्तो भएछ टिजर भनेर हेर्नलाई एकदमै एक्साइटेड थिएँ। अनि एकदमै राम्रो बनेको रहेछ, एकदमै खुसी लाग्यो। आफूले गरेको काम एउटा छुट्टै तरिकाले चाहिँ त्यसको आउटपुट निस्किन्छ भने एकदमै खुसी लाग्छ, एकदमै खुसी छु। ओभरअल चलचित्रको छायाङ्कनको क्रममा त कति धेरै एकदम मेमोरेबल पार्टहरू छ, सम्झिन योग्य। दिन जसै गर्मीमा काम गर्दाखेरि चाहिँ एउटा एउटा के के भइरहेको हुन्थ्यो होइन। अनि म जानभन्दा म 10 दिन पछाडि गएर जोइन भएको टिममा, सो त्योभन्दा अगाडि सुशील पहिल्यै गइसकेको थियो। अनि उसले भनेको थियो यहाँ कतिजना फाइटरहरू त ढलिसक्नुभयो, म पनि बल्ल बल्ल ढलेको थिएँ भन्नुभएको थियो। अनि म पहिल्यैदेखि डराइरहेको थिएँ कि एकदमै नै। अनि म आफै पनि गएर चाहिँ त्यो गर्मी एकदमै गर्मी थियो विराटनगरमा, पछि झापा पुग्ने बेलासम्म चाहिँ त्यो गर्मी थेक्न नसकेर म चाहिँ सुशील चाहिँ बिरामी भएन, म आफू चाहिँ बिरामी भएँ भनौँ न त्यो क्रममा। अनि सबैजनाले एकदमै मेहनत गर्नुभएको छ। अनि हाम्रो किचनको दाईहरू, स्पोर्टको दाईहरू, हामी त त्यस्तो केही पनि खटेनौँ होला जति किचनको दाई, स्पोर्टको दाई, हाम्रो फाइटर दाईहरू, उहाँहरूको चाहिँ सबैभन्दा बढी त्याग चाहिँ हाम्रो किचन, स्पोर्ट टेक्निसियन दाईहरू र फाइटर दाईहरूको छ जस्तो लाग्छ मलाई होइन। किनभने हामी त एकछिन रेस्ट गर्दै काम गर्थ्यौँ, तर उहाँहरू त रेस्टलेस भएर काम गर्नुभएको थियो। अनि कति माया पनि लाग्थ्यो, हेरिराख्दाखेरि रुन पनि मन लाग्थ्यो होइन। तर सबैजना आफ्नो कर्म गर्न गएको, काम गर्नु पर्यो। अनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो दाजुहरूलाई। त्यही नै हो। आज भर्खर टिजर रिलिज भयो, मेरो पात्र एउटा इन्सपेक्टरको हो, सबैजनाले देखि नै सक्नुभयो होइन। सो चलचित्रको बारेमा कुरा गर्नको लागि अझै धेरै चलचित्रको चिजहरू आउन बाँकी नै छ, अझै ट्रेलर आउन बाँकी छ, गीतहरू आउन बाँकी छ होइन। बाँकी बाँकी कुरा चाहिँ पछाडिलाई पनि राख्नुपर्छ जस्तो लाग्छ। सो म यो माइक चाहिँ।
हजुरहरू सबैलाई thank you very much, तपाईँहरू आइदिनु भयो आफ्नो टाइम लिएर, त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। र साथसाथै छठ पर्वको सबैजनालाई मङ्गलमय शुभकामना। परिवर्तनबारे भन्नुपर्दा त परिवर्तन टाइटलले नै बुझाइरहेछ हाम्रो फिल्म के को बारे भनेर, एउटा देशमा चाहिने परिवर्तनको बारे हो। र मलाई यो मुभीमा हाम्रो दिपकजीले सेलेक्ट गर्नुभएकोमा, डिरेक्टर सरले, श्रीजीले, उहाँले पनि रेकमेन्ड गर्नुभएको, यो पात्रमा मलाई सेलेक्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। दिपकजीको बारे म एउटा कुरा भन्न चाहन्छु। यो फिल्म बनाउनुमा खासमा उहाँ आफू किसान भए तापनि उहाँले धेरै करप्सन भोगिरहनु भएको रहेछ। अनि हरेक हामीले फिल्म सुटिङ गरेर बेला होइन यो करप्सन यस्तो हुन्छ, यहाँ धाँधली यो त हाल्नै पर्छ भनेर भन्नुहुन्थ्यो। बिच बिचमा आएर उहाँले धेरै भोगेर होला सायद उहाँ इन्सपायर हुनुभएको यो फिल्म बनाउनेमा। र करिश्मा दिदी हुनुहुन्छ, उहाँ एकदमै एनर्जेटिक, एकदमै हाम्रो सिनहरूमा साथ दिनुभयो उहाँले। अञ्जना, खै अञ्जनाको बारेमा के सुन्छु, बजारमा सबैले घमण्डी भन्छ, अञ्जना घमण्डी छ भनेर मलाई सोध्छ, तर मैले पर्सनली चिन्दा चाहिँ एकदमै फ्रेङ्क, एकदमै रमाइलो, एकदमै हार्डवर्किङ, एकदमै सपोर्टिभ। अनि श्रीजीको बारे भन्नुपर्दा उहाँ त मेनै हुनुहुन्छ यसमा, सबै देख्नुभयो होला एक्सन, उहाँले गर्दा आज यो लेभलको भएको हो एक्सन। उहाँ ननस्टप हामी फाइट, हामीले सुटिङ लगभग हामीले 25 डेज गऱ्यौँ होला, 25-26 डेज टोटल। यो त केही पनि होइन खासमा, फाइट त अझै टन्नै छ यसमा। 25 डेजमा उहाँ पनि ढल्नु भएन, दिन बिहानदेखि बेलुकासम्म उहाँ क्यामेरा समातेर आफै लिनुहुन्थ्यो फाइटमा। अनि कतिजना ढल्नुभयो त्यो विराटनगरको 43 डिग्री 44 डिग्रीमा हाम्रो फाइटर साथीभाइहरू कतिजना ढल्नुभयो, इभन म पनि ढलेँ। अनि ढल्दा पनि उहाँ ढल्नु भएन। अनि म उहाँहरूलाई पनि thank you very much भन्न चाहन्छु, हाम्रो फाइट डिरेक्टर उहाँहरू नभएको भए सायद यो जस्तो देखेछ नि फिल्म त्यस्तो देखिन्न थियो होला। हिरोले त एक पञ्च हान्छ, तर जब फाइटर ढल्छ त्यो इम्प्याक्टले नै फिल्मलाई राम्रो बनाउने हो फाइटलाई। उहाँहरू ढल्नु भएको हो त्यसमा। अनि पुकार दाईसँग एक दुईचोटि भेट भयो, एकदमै रमाइलो लाग्यो। उहाँ पनि मान्छे एकदमै फ्रेङ्क दिलदार मान्छे हुनुहुन्थ्यो। त्यसैले सबैलाई thank you very much. अनि अब माघ 9 गते हाम्रो।